ओके नेपाल।
नेपालकै लागि।
सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
आज हजुरले सिधै क्वेसन मार्क नराखिकन हो नै भनेर भनिदिनु भयो, त्यो एकदम गलत हो। हाम्रो मिडियाको साथीहरूले त्यो चाहिँ गर्नु हुँदैन।
अब रामकानीको कुरा गर्छु भन्दाखेरि होइन, रामकानी एउटा यस्तो ब्रान्ड हो जसलाई चाहिँ छोएर पनि दाग लाग्न सक्दैन, त्यस्तो टाइपको ब्रान्ड, त्यस्तो कुनै पनि असर पर्दैन जस्तो लाग्छ। रमाइलो पार्ट के हो भन्दाखेरि जब आफ्नो एउटा पर्फर्मेन्स हेरेपछि दर्शकले जब ताली बजाउँछ, चिच्याउनुहुन्छ नि त, त्यो जस्तो प्राउड मुमेन्ट अरू केही पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
मेरो साइड साइडमा हुने दाइहरूलाई पनि एकदम टेन्सन भएको थियो, मैले थिचिरहेको थिएँ यसरी भनिरहेको थिएँ। सो सबै तिनैजना तिनटै मुभी राम्रो होस्, तर अलिक बेसी ब्ल्याक राम्रो होस्। बुद्धु
बुद्धु नि।
एक्सन कस्तो लागिरहेछ? फर्स्टमा त धेरै धेरै बधाई छ, आजबाट मुभी रिलिज भएको छ। कस्तो रह्यो त अडियन्ससँग बसेर फिल्म हेर्नुको एक्सपिरियन्स?
एउटा रमाइलो पार्ट के हो भन्दाखेरि जब आफ्नो एउटा पर्फर्मेन्स हेरेपछि दर्शकले जब ताली बजाउँछ, चिच्याउनुहुन्छ नि त, त्यो जस्तो प्राउड मुमेन्ट अरू केही पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ। जस्तो आज म त्यो हेर्न पाएँ लाइभ दर्शकसँग बसेर होइन, खुसी लाग्यो।
आँचलजीलाई कस्तो लाग्यो?
म त एकदमै नर्भस थिएँ, तर अब मुभी हेरिसकेपछि अब सबले राम्रो छ भनिदिएको कारणले चाहिँ अहिले अझै अलिक कम नर्भस छु। अब हेरौँ दर्शकहरूले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसपछि।
दर्शकहरूले नोटिस गरेको चाहिँ बुद्धु भन्ने होइन, त्यो जुन शब्द चाहिँ तपाईँहरू दुवैजनाले भन्नुभएको, त्यो दर्शकहरूको लागि फेरि पनि रिपिट गरिदिनुहोस् न त।
हजुर हजुर,
बुद्धु एकै अर्कालाई हेरेर।
बुद्धु बुद्धु
बुद्धु नि।
र अर्को एउटा मुभीको डायलग पनि पल पल मर्छवाला, त्यो पनि एकदमै राम्रो थियो होइन? आकाशजीले भनिदिनु पऱ्यो आँचलजीलाई हेरेर एकदमै फिलका साथ।
त्यो ट्रेजेडी पार्ट त्यो होला हेरेर अलिक फिल आउँदैन होइन त्यो कुरा। अब सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
फेरि आफूलाई चाहिँ पर्दामा हेर्दा होइन कहिलेकाहीँ लाज लागेको स्थिति आयो कि आएन अहिले?
अब यसो अब ला मैले त्यो बिगारेको छु, ला यो राम्रो भएन भने त एभ्री टाइम एउटा आर्टिस्टलाई हुन्छ, त्यो त एकदम धेरै ताल भयो। त्यसलाई नै अब सुधार्ने क्रममा हो एभ्री टाइम होइन। सो त्यो त हुन्छ, आफूलाई हेर्दा ला डर डर जस्तो, लाज लाज जस्तो त्यो लाग्छ, एभ्री टाइमै लाग्छ। मान्छेले के सोचिरह होला, ला यो सिनमा मान्छेले के मुख पारेर होला, त्यो चाहिँ लाग्छ।
अनि एकअर्काको मुख हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म त हेर्दिनँ, म त हातले यसो थिच्छु सबलाई। मेरो साइड साइडमा हुने दाइहरूलाई पनि एकदम टेन्सन भएको थियो, मैले थिचिरहेको थिएँ यसरी भनिरहेको थिएँ।
आकाशजीलाई कस्तो अनुभव हुन्छ आफूले आफैलाई हेर्दा र छेउछाउको अडियन्समा कस्तो रियाक्सन आउँछ भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
जब कमजोर प्रस्तुति हुन्छ, जब पर्फर्मेन्स लो हुन्छ आफूबाट, त्यो चाहिँ त्यो बेला चाहिँ आफूले सुधार्न पायो हुन्थ्यो, यो बेलामा फेरि गर्न पायो हुन्थ्यो जस्तो हुन्छ, त्यतिखेर चाहिँ लाज लाग्छ। जब अडियन्सले नै ताली पिट्नुहुन्छ, राम्रो भन्नुहुन्छ, त्यसपछि खुसी लाग्छ होइन, राम्रो दिएको रहेछु मैले भन्ने कुरामा। त्यही हो।
आँचलजीसँग अब आफ्नो केमिस्ट्री होइन कतिको जमेको जस्तो लाग्यो हेर्दा आज पर्दामा हेर्दा?
अब मलाई त अब काम गरेको छु, अब त्योभन्दा नि अब दर्शकहरूले हेर्ने कुरा हो नि त, दर्शकहरू राम्रो लागेको छ मलाई केमिस्ट्री।
आफूले हेर्दा चाहिँ?
तिनवटा चलचित्र जुधिरहेछ होइन, तिन चलचित्रमा तपाईँहरूको चलचित्र उत्कृष्ट बन्नेछ अपेक्षा राखेको छौँ होइन। दर्शकको अपेक्षा पनि छ होला, किनभने यो जोडी हेर्न चाहने दर्शकहरू पनि हुनुहुन्छ होइन, आकाश र आँचलको। अब यो तिन चलचित्रहरू जुधिराख्दा चाहिँ चलचित्रलाई प्रत्यक्ष रूपमा कतिको प्रभाव पार्छ होला आकाश?
मेरो नजरमा के हो भन्दाखेरि अब दर्शकहरूले हेर्ने भनेको हरेक मुभी नेपाली मुभीलाई हेर्नुपर्छ जस्तो लाग्छ होइन। यो मुभी त्यो मुभी भन्नु मिल्दैन। मेरो विचारमा त सबै मुभी चल्नुपर्छ होइन। सबै मुभीमा एउटा कथावस्तु बोकेर प्रस्तुति गरेको हुन्छ र त्यही अब ब्ल्याकलाई पनि एउटा पार्ट अफ एउटा मुभी नेपाली मुभीमा हेरिदिनुहोस् भन्ने आग्रह गर्छु दर्शकहरूलाई, त्यही हो।
आँचल के भन्नुहुन्छ?
म त अब दुवैजना मेरो एकदम राम्रो कलिग हो होइन। अब अहिले रिलिज हुन लागेको भइसकेको दुईवटा फिल्मसहरूको, सो उहाँहरू दुवैजनालाई या सम्पूर्ण टिमलाई उहाँहरूको शुभकामना दिन चाहन्छु। र हामीले उहाँको फिल्म हेर्नुपर्छ र उहाँले हाम्रो हेर्नुपर्छ। सो यसरी नै हो मिलिमतोमा अब इन्डस्ट्री माथि लाने। सो सबै तिनैजना तिनटै मुभी राम्रो होस्, तर अलिक बेसी ब्ल्याक राम्रो होस्।
अब यो चलचित्र आजबाट चलिरहेको छ होइन, ब्ल्याक लगत्तै आकाशको चलचित्र 22 गते आउँदैछ होइन, त्योसँग सम्बन्धित रहेर आँचलले स्ट्याटस पनि लेख्नु भएको थियो होइन,
त्यो सम्बन्धित होइन दाइ, तपाईँ गलत हुनुहुन्छ।
तर
मैले दिइसकेको छु हजुर।
तपाईँले होइन भन्ने क्लियर गरेको
हजुरहरूले हेर्नु भएको छैन, तर आज हजुरले सिधै क्वेसन मार्क नराखिकन हो नै भनेर भनिदिनु भयो, त्यो एकदम गलत हो। हाम्रो मिडियाको साथीहरूले त्यो चाहिँ गर्नु हुँदैन। मैले स्टेटसकोलाई व्यङ्ग्य हानेको छु छैन, मैले त्यहाँ कसैको नाम मेन्सन गरेको छु र छैन नि त, त्यो मेरो पर्सनल लाइफ हो र मैले पर्सनल चिजमा मेरो नि त 7वटा मुभी जुधिरहेछ होइन। सो मैले मेरै लागि पनि लेखा हुन सक्छु। एउटा फेसबुकमा कसैलाई शब्द न कसैको नाम नतोकिकन लेखेको स्टेटसमा हामी मिडियाकर्मीहरूले चाहिँ हो नै भनेर यसरी न्युज बनाउनु चाहिँ अलिक गलत हो। त्यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो। र क्ल्यारिफाई के दिने, मैले कति दिने होइन, मैले भनिसकेको छु it's not for her, it's not for her, it's not for her.
तपाईँले फेरि स्ट्याटस लेखेर तपाईँले सुधार्नु भएको छ त्यो कुरालाई, त्यो आइरहेको छ, आइराखेको
छैन, किन सुधार्ने जब त्यो मैले उहाँलाई लेखेकै होइन, म किन क्ल्यारिफिकेसन दिने?
होइन।
न्युज आयो अनि मात्र तपाईँले हटाउनु भयो।
होइन, मैले न्युज आएर हटाएको होइन, मैले खासमा अडियन्स एकदम डिभाइड हुनुभयो। म मेरो फेसबुक स्टेटसमा एउटा गाली नआउने ठाउँमा हजारवटा गाली आयो र एउटा पोजिटिभ कमेन्ट आएन, त्यो त मेरो लागि घाटा हो, मेरो ब्ल्याकको लागि घाटा हो। So I had to delete. तर त्यो भन्नु मतलब मैले उहाँलाई तोकेको हो र म डिलिट गरेँ त्यो होइन। Thank you, thank you.
यो चलचित्र चल्नु र नचल्नुमा कतिको प्रभाव पर्छ त रामकहानीलाई चाहिँ आकाश?
अब रामकानीको कुरा गर्छु भन्दाखेरि होइन, रामकानी एउटा यस्तो ब्रान्ड हो जसलाई चाहिँ छोएर पनि दाग लाग्न सक्दैन, त्यस्तो टाइपको ब्रान्ड, त्यस्तो कुनै पनि असर पर्दैन जस्तो लाग्छ, कुनै पनि ह्याम्पर गर्दैन जस्तो लाग्छ। र ब्ल्याक पनि एउटा छुट्टै टाइपको, जस आज हजुरहरूले हेरिसक्नुभयो अब कस्तो बनेछ, हजुरबाट रेस्पोन्स हामीले प्रतिक्रिया बुझ्ने हो होइन। रामकानी त्यस्तो केही नहोला जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्टमा त thank you so much सबैजनालाई यहाँसम्म आइदिनु भयो हामीलाई साथ दिनको लागि। अब हजुरहरूबाट नै हामीले सपोर्टको आश गरेका छौँ, दर्शक होइन कि मिडियाकर्मीबाट पनि एकदमै सपोर्ट दिनुहोला। र दर्शकलाई त अब सधैँ नै भनिरहेको छु, हामीले भनिरहेको छौँ होइन, हामीलाई माया गरिदिन आइदिनुहोस् हलसम्म। त्यही नै हो, हामीले गरेको फिल्म एकचोटि हेरिदिनुहोस् र नेगेटिभ छ पोजिटिभ छ लेख्न पाउनुहुन्छ, त्यही नै हो।
अवश्य पनि आजदेखि देशभर मुभी रिलिज भएको छ, अवश्य पनि हेरिदिनु होला भन्ने आग्रह गर्दछु। र हरेक मुभी नेपाली मुभी चल्नुपर्छ, किनकि हरेक कथावस्तु बोकेको हुन्छ र त्यस्तै ब्ल्याकले पनि कथावस्तु बोकेको छ, आज हेरिहाल्यो हामीले होइन, केही सन्देश बोकेको छ, प्लिज हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
र पानी पऱ्यो, यो एकदम शुभ लक्षण हो ब्ल्याकको लागि, सो शुभ होस्, त्यही नै हो।
भिज्यो भिज्यो भिज्यो।
Thank you so much.
Thank you, thank you.
Thank you so much.
Nepali फिल्ममा हिन्दी फिल्मको क्वालिटी भएको राम्रो ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक ठिकै लाग्यो, राम्रो लाग्यो? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक दामी। ब्ल्याक कस्तो लाग्यो त्यति मात्र भन्नु। ब्ल्याक कस्तो लाग्यो? ल हजुरबालाई सोधौँ न यता। ल इन्जोय गर्नुभयो बा?
एकदम राम्रो लाग्यो है। यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो।
एकदम दामी छ,
धेरै राम्रो छ।
ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक सोधिरहेको छु।
फिल्म कस्तो लाग्यो?
दुई शब्द बोलिदिनुहोस् न ब्ल्याकप्रति। फेरि हेर्न आउनुहुन्छ त्यसो भए? ब्ल्याकले के भने तपाईँलाई? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक कस्तो लाग्यो भन्नु न। ब्ल्याकले के दियो तपाईँलाई? ब्ल्याकले इन्टरटेनमेन्ट दियो।
एकदम दिल खुस दियो।
ब्ल्याक
बोल्दा शब्द छैन, फिल्म यति राम्रो छ कि कुनै बयानै गर्न साध्य छैन, एकदम राम्रो।
त्यसो भए दर्शकलाई के भन्नुहुन्छ? नहेरेर दर्शकलाई
आज हेर्नुभयो, जति हेरेन म दर्शकहरूलाई चाहिँ भोलिबाट प्लिज चलचित्र ब्ल्याक एकचोटि भने हेरिदिनु हुन अनुरोध गर्दछु म।
एकचोटि भने
दामी छ नेपाली फिल्म, यस्तै हुनुपर्छ।
योभन्दा राम्रो आउँछ अरू पनि है।
एकदम राम्रो छ। धेरै समयपछि हेरेको, सँगै बसेर दर्शकहरूसँग अलिकति फरक खालको प्रस्तुतिमा पनि काम गरेको, त्यो कारणले पनि अलिकति बढी एक्साइटेड थिएँ। राम्रो प्रतिक्रिया आयो।
अलिकति बुम तल।
कलाकारिता गर्ने प्रयास गरेको छु। सिनेमा असाध्यै राम्रो बनाउनु भएको छ, टेक्निकल्ली पनि राम्रो छ, स्टोरी पनि असाध्यै राम्रो रहेछ। म एकदमै आशावादी छु यो चलचित्रबाट दर्शकहरूले मन पराइदिनुहुन्छ। Thank you.
Film कस्तो छ? फिल्म कस्तो छ? आँखा रातै भयो।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।